नचला एकछिन।
ल केटा, आज चाहिँ हामी अस्तिको त्यो जुन म ओह्रालो झरेको थिएँ नि त्यो वाला अफरोड हान्न जाँदैछौँ। So what's up guys, welcome back to another episode of BRM vlog. So सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु गाइज। अनि यहाँ चाहिँ आज चाहिँ हाम्रो कोदे भाइ चाहिँ रेडी भएर यहाँ फ्ल्यास बालेर बसिरहेको होइन, हिरो भएर आइसक्यो। सो मेरो नयाँ नयाँ स्टिकर पनि देख्न सक्नुहुन्छ भित्तामा। सो त्यही नै हो केटा हो, घाम चर्किरहेको छ, त्यही पनि हामीलाई पालो लाग्दैन अब घाम सामको, अब यत्तिकै चल्दैछु होइन। सो अब गोप्रोमा भेटौँला है त, सही हो।
ल केटा अब हामी चल्दैछ है त। अल राइट गाइस, हामी चाहिँ निक्ल्यौँ है कोठाबाट। अनि कोदे भाइले आज मेरो हेलमेट लाएर हिँड्यो, बबाल खतरा देखेँ, तर त्यो अलि चस्मा चाहिँ भएन क्या। सो त्यही नै हो, अब घाम लागिरहेको छ क्या है एकदम चर्को, त्यही पनि हामी यस्तो केही नलाइकन, मैले ब्यागमा त हालेछु हाल्न त, डढिने भयो तर केही छैन। काम अनि हो पालो आउँछ यहाँ फेरि जहिले यस्तो लाइन हुन्छ क्या यार, छ्या। ल केटा हो, तेल सेल हाल्यो, यत्रो लाइन साइन बस्नु परेन हामी चाहिँ। ल केटा हो, तेल सेल हाल्यो है। अनि यो बाइकको ह्यान्डल हल्का उठाइदिएको क्या मैले आज, अनि त्यही भएर अलिक कस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरह मलाई। अनि मेरो स्वर पनि अलि नाके नाके भइरह होला, किन भन्दा कस्तो अलि रुगा लाउला जस्तो भइरह। अनि आज चाहिँ कोदे भाइ पनि सकेर देखिनु भइसक्यो होइन मसँग। सो आज हाम्रो राइड हुनेवाला छ, के भन्छ यार त्यो ठाउँको नाम थाहा छैन, जे होस् अस्तिको भ्लगमा देख्नुभयो होला म माथिबाट तल झर्दै गरेको बाटो, त्यो मैले पुरा देखाएको थिइनँ। सो आज चाहिँ हामी तलबाट माथि जानेवाला छौँ त्यही बाटोमा। अस्ति चाहिँ म माथिबाट तल झरेको थिएँ भने आज चाहिँ तलबाट माथि जानेवाला छौँ। मेरो चाहिँ यहाँ ऐना चाहिँ यो निक्ला निक्ले गर्थ्यो र मैले यहाँ गोजीमा राखेको छु, झरे झरे झर्न लाएर
भैँसी यार, कालो भैँसी।
भैँस कस्तो नराम्रो देखियो यार, यहाँ सिसा झरेको झरेको गरेको यार। छ्या।
त्यो इन्डुरो हान्ने ठाउँमा।
इन्डुरो ट्र्याक हानिदिने?
अँ, अरू ट्राई अरू सबले क्रस फायरमा हान्छन्, हामी यसमा ट्राई।
हँ? ल। अँ। ल केटा अहिले चाहिँ त्यो जुन अस्ति नै इन्डुरो भएको थियो नि हो, त्यहाँको ट्र्याक चाहिँ हानौँ भन्यो होइन, हेभी हान्नु मन लागेको थियो भन्दै थियो अस्ति नैबाट। सो हामी चाहिँ यता माथिको ट्र्याक नहानिकन आज फर्स्टमा चाहिँ त्यहाँको ट्र्याक हान्न जाँदैछौँ। अनि त्यहाँ गएर चाहिँ फेरि फर्केर आएर अनि बल्ल त्यो मेन ट्र्याक चाहिँ हान्छौँ है त हामी। सयो। ओइ मा, ओइ, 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 ओइ। के यार, मैले आज बाइक मेसै पाएन यार, मैले फालिदिन्छु कि आज कता बाइक। अहिले हामी जान्छ यताबाट हो कि होइन, यताबाट सिधै माथि जाने हो, तर पहिला इन्डुरो हान्न जाऊँ भने अहिले होइन। सो त्यतै जाऊँ, अनि त्यसपछि फर्केर आएर फेरि माथितिर हानिदिउँला है त, चढिदिउँला। हुइली जान्छ कि जान्न मेरो बाइकमा? डर लाग्छ क्या यार मलाई त हुइली हान्न, किन हो किन हो, उत्तानो फर्किहाल्नु पऱ्यो नि त फेरि, त्यही भएर।
पानी भएको ठाउँ हेरे, पानी
के भने है यार, के भनेको किन?
भएको ठाउँ हेर न, जाम भयो क्या अगाडि।
ए त्यसको डिस्क जाम भयो अरे। कहाँ छ त पानी? यहाँ छ है। हुन्छ। यसको जाम भइसक्यो, पुरै ढुस भइसक्यो। हिँडेन त्यहाँ हाल भनेको नि त नानी, कस्तो होला यो, कस्तो नाकेश्वर आएको मेरो आज त।
आफ्नै ब्रेक लगाएर
मुद्दिम
पानी मागेर हाल्ने हो र।
पानी छ र?
हजुर, पानी छ र दाइ?
पानी
अँ, यो थोरै हाल्नु पऱ्यो क्या, हिट भएर जाम भइसक्यो।
ब्रेक जाम भयो के? कस्तो मलाई ए त खतरा जाम भइदिएर हेर त धुवा उडेको। अँधेरोमा हेर्ने भए त डिस्प्ले रातो भएको थियो होला क्या नि त।
कसले देखिन सी।
हो र, किन छोएको जस्तो नि मलाई बाइकले मुत्यो केटा हो। ल केटा अहिले चाहिँ हिँड्यो है बाइक हल्का। ए कस्तो घामले पोलेको यार त।
मेरो ह्यान्डल बाङ्गै भएछ कि अलि यता सारेछु कि मैले, त्यही भएर हो कि अप्ठ्यारो लाग्यो। ठिक्क यहाँ भएको भए अप्ठ्यारो हुन्थेन, अलिकति यता सरेछ अन्त त्यसले त फरक नपर्ने हो। ओ फेरि त्यस्तै भयो। ए छ्या हो त्यसले नुहाइदे। गाह्रो गाह्रो।
ल केटा पोतेको हालत।
ल केटा हामी चाहिँ यो इन्डुरो रेस भएको ठाउँतिर त आइपुगेको रे, तर बाटै छैन जस्तो छ र अहिले त्यहाँ त्यति बेला ऊ तार सार लगाइदिए जस्तो लाग्यो है। अनि मैले यो ह्यान्डल पनि खोइ के भएको आज मलाई एकदम कस्तो अप्ठ्यारो भइरह। ए भनेको नि मैले, भनेको नि मैले बाटो छैन भनेर, बाटो छैन भनेर भन्थेँ नि मैले, तार लगाइदिएँ क्या। खै खत्तम भयो, बर्बाद भयो यार। बवाल थियो नि ट्र्याक त यार, छिराइदिनु पर्छ कि त्यही त वहाँबाट आएको त कामै लागेन नि यार। उतै देखेको थिएँ कि मैले तार, कस्तो चिप्लेको त नि यार त।
ल केटा यहाँ चाहिँ हानौँ भनेर आएको, तार सार लगाइदो रहेछ। अब हामी यहाँबाट ऐना सैना झिकेर यताबाट यसरी जान्छ भने त्यही अस्तिको ट्र्याक हान्न जान्छौँ है त। ल केटा मिरर सिरर झिकिदियो के अरे। अनि यहाँको यो यहाँको सिसा चाहिँ खसेको मेरो, त्यही भएर मैले यहाँ गोजीमा हालेको। अब यसलाई यहाँ हाल्नुपर्ने हुन्छ।
ल केटा बाटो रहन्छ कि अब मिरर सिरर निकालेँ अनि विन्ड सिटर लगाएँ मैले चाहिँ लास्ट घामले पोलेर। अनि गर्मी नि भइरहेको छ, एउटा यसो फ्रुटी खाम, ज्यानलाई हल्का चिसो बनाऊँ होइन।
यस्तो घाम छ यार, अनि कहाँ सकिन्छ त यार, गर्मीले मर्ने भयो यार। ल केटाहरू यहाँ चाहिँ चिसो पार्टी, यहाँ चिसो चिसो खाइयो के अरे यार, लास्टै गर्मी छ यार, हिँड्न नि मन लागेन अहिले त। त्यहाँनिर पुरै तार, यहाँ के आन्टी तार किन लगाइदिएको र अहिले यो माथि जानेतिर? त्यता माथि जानु मिल्दो रहेछ।
ए माथि जाने? ए त्यहाँ वनले लगाइदियो होला नि, अब काम सकियो भनेर। ए तपाईँहरू त उस बुढाउनु आउनुहुन्छ है गाडी।
यसो एकचोटि बुढामा भनेको के अरे बाटै बन्द रहेछ।
चाउचाउ दिनु दुइटा, चाउचाउ दिनु।
ल त्यही अब अर्को ट्र्याक।
ल केटा यो ऐना झिकेपछि बल्ल मलाई अलिक मिठो भाइब्स आउँछ क्या, जोस आउँछ। आन्टीका चिसो चिसो खाइयो, अलि पेटलाई शीतल बनाइयो होइन। अब हदभन्दा बढी गर्मी भइरहेछ, हामी बेलुकातिर निक्लिन पर्ने हो, हामीले गलत गऱ्यौँ। अब आइसकेपछि के नहानी जानु त नि होइन। सो अब हान्नु त पर्यो। ओ यहाँ त पुल बनिसक्यो, पुल त अस्ति नै बनेको थियो, तर यही बाटोबाट पनि जानु मिल्छ क्या पुलबाट नि। कस्तो यार औडा फिल भइरहेको मलाई आज यो ह्यान्डल यस्तो गरेर के हो, ना कुदाउनै सकेन भने यार त। उइ के भयो वार त आया माका बसडा डेन्जर ठोकी यार बाइक यार, माया लाग्ने गरेर त। सो केटा भर्खरै दुईजना ट्राफिक मामाहरू, ट्राफिक सरहरू भनौँ है, मामा त नभनौँ बिचरा, यहाँ यसरी जानुभयो होइन, ऐना सैना छैन, डेन्जर हेर्दै जानुभयो यार त। म कता रोक्छ कि जस्तो डर लागिरहेको थियो, धन्दा रोकेन यार सरहरूले यार त। ल केटा हामी चाहिँ यहाँ आइसकेको अहिले चाहिँ है। अनि अब यहाँबाट यता माथितिर उक्लिनु पर्ने हुन्छ। मेरो बाइकले चाहिँ आज ल्याङ ल्याङ हानिरहेको के होइन, तैपनि अब जाम कस्तो हुन्छ, म कतै लड्छु कि के हुन्छु के हुन्छु जस्तो त्यस्तो टाइप्सको भाइब्स हानिरह बाइकले गर्दा। के भयो फेरि
कुनै फुस्किरहेको रहेछ क्या।
यस्तो लगा न। सक रड के अरे सक स्प्रिङै भाँचे जस्तो छ क्या मेरो त यार बाइकको यार त।
गर्मीले खासै बोल्न सकेको छैन, त्यही माथि नाके नाके स्वर भयो है, त्यही भएर। सयो। ल अब सुरु भयो है त अफ रोडिङ। ओ कता हो बाटो? बाटै बिर्सियौँ ल। के हो ध्यार ध्यार गर्छ त सुरुमा बाइक त यार। ओ यता होइन, उता हो क्या? अघि गएको बाटो हो क्या? हो क्या उताबाट हो क्या? होइन क्या, उता अघि एउटा बाटो थियो नि, होइन र त्यतै हो क्या हो यार? मैले बाटै बिर्सिएँ यार, अस्ति आएको बाटो धरी। ए मलाई अगाडि टायर हावै रहन्छ, त्यो भएर पनि नाचिरहेको रहेछ अघिबाट यार। हावा हाल्न जानु पऱ्यो अब फेरि यार। छ्या, आज त झुरै झुर भयो त यार, के हो कस्तो पनौती लगाएर आइएछ हौ आज। अब कहाँ गएर हाल्नु त हावा यार? उता एउटा वर्कसप त तर त्यहाँ बन्द जस्तो देखेको थिएँ मैले अघि, उतै पामेमा हाल्नु पर्ने रहेछ यार। छ्या, जानु त यताबाट हो कि रे माथि, झुर भयो नि त यार। फेरि यत्रो माथि आइसी देख्नु पर्ने क्या, अहिले तलै देख्यो भने त हुन्थ्यो नि यार। छ्या सेट। यहाँ थियो के अरे एउटा वर्कसप, भकुन्डे मोटरसाइकल वर्कसप बन्द रहेछ। अब अगाडि छ कि छैन यार? अघि उतै पामे पुग्नुपर्छ, तनाव भयो त यार। ल अझ हामी पामे बजार आइपुग्यौँ पऱ्यो फेरि फर्केर है। अघिदेखि ह्यान्डल किन हल्लियो हल्लियो भनेको झन् छिटो स्याटसुट हानेर जाऊँ भनेको मायाका भोसडा। के हो त नि, अपाङ्ग भइसक्यो त।
अब यत्रो काटी छिरेछ यी ल्याम्मै। यो ट्युब हाल्नु पर्ने भयो, नयाँ ट्युब। हाम्रो हेड मिस्त्रीले यहाँ मेरो बाइक बनाउन सकेन नै, यो नयाँ ट्युब हाल्ने भनेको टायरै निक्लिँदै निक्लिएन यार। 5 लात्ती हानेको यहाँको यो उनै निक्लियो। अब यत्तिकै चल्दिने, जहाँसम्म पुगिन्छ पुगिन्छ।
ल भाइ गयो है, जानुस् जानुस्। ल केटा अरे हावा गरेछ के अरे, अब ट्युब हाल्ने भनेको टायरै खोल्न सकेनन् केटाहरूले, टायरै निकाल्न सकेनन्, त्यहाँ डिस्प्ले जाम भयो। अनि काटी त्यहीँ छ, काटी झिकेको छैन। अब यत्तिकै हावा हालेर चलाएको के अरे, अब कहाँसम्म पुगिन्छ पुगिन्न जाम के अरे होइन। के अन्त अब यो गरे नि हुन्न त्यो गरे नि हुन्न, माका भोसडा। अहिले त यस्तो स्मुथ चल्यो भने अघि त्यो हावा नगरेर कस्तो गाह्रो भएको थियो कि बाइक कुद्दा नि नकुद्ने है, अनि यस्तो खाल्टो खुल्टीमा पनि डेन्जर गाह्रो भएको थियो कि। अहिले त सजिलो त भयो, तर कति बेलासम्म हो अब कहाँ पुगेर हावा जान्छ है थाहै छैन। ए यस्तो बबाल पर्फर्मेन्स भइहाल्यो नि अहिले त हावा भएपछि त। पानी नि पर्ला पर्ला जस्तो घामसाम गइसक्यो के अरे, शीतल भयो हुन त। शीतलमा झ्यामझुम एकचोटि माथि चढिदिउँ के अरे डाँडातिर, अनि त्यताबाट त ओह्रालोमा बिस्तारै झरौँला पिचतिर केही भएन है। तर माथि उक्लिने बेलासम्म चाहिँ हावा जानु भएन कि, माथि उक्लिने बेलासम्म यत्तिकै हुनु पऱ्यो। तर काँटी त्यो हल्लिन्छ नि त घरिघरि काँटी हिँड्दाखेरि, त्यति बेला चाहिँ छुस छुस गएर चाहिँ सकिन्छ होला जस्तो लाग्छ मेरो विचारमा। कोही भाइ आइरहेको पछाडि उहाँ पुगेपछि हामी यार उहाँबाट फेरि फर्केको यार सेट। ल अब उतै अघि हामी जहाँनिर फर्केको थियो नि त्यतै पुगेर भेटौँला है त सयो। ल केटा हो अब चाहिँ हामी यताबाट ओए हेरौँ टायरले कहाँसम्म साथ दिन्छ। यही बाटो हो जस्तो लागेको थियो के अरे यार। होला यो ढोक ढोक हानेर आएर सकी स्प्रिङ पनि भाँच्यो के हो, के गनाएको यस्तो। ए कोदे उक्लिन सकेन, कुदालाई अगाडि पठाउनु पऱ्यो। तर यो बाटो यही बाटो यही बाटो ताने होइन क्या बाइकले।
छ्या, बाइकले ल्याङ हानेर बोल्न नि मन लागेन अहिले त यार। छ्या, आया हातै दुख्यो त यार। मिठो पानी आयो त यार, नुहाइदिउँ नुहाइदिउँ जस्तो गर्मी भइरह। छिटो मेरो हावा गइसक्यो। ए गइसक्यो क्या हो लामटा। तर ह्यान्डल माथि गर्न हुँदो रहेछ, हातै दुख्यो यार यति हिँड्दै। हुन त कति चलाइयो बाइक यार, उहाँ कहाँ पुग्यो, फेरि यहाँ आइयो, यहाँ फेरि फर्केर उतै गइयो, फेरि उता यता आइयो। ए आमा नि हो आज त। ओइ चिकन। आज हाम्रो दिन ठिक छैन कतै। आया माचिस खुट्टा गयो क्या यार। ओहो सेट नचला एकछिन। आया। ल केटा, अब बाइक साइक गयो। धन्दा मान्छेलाई मैले त पहिला यो खुट्टा भाँचेको खुट्टा हो नि त मेरो, त्यो फेरि गयो भनेको धन्दा यति चोट मात्रै लागेको छ यार। गयो लेगाड पनि गयो, टप पनि गयो, टप अघि नै हल्का गएको थिएँ। अरू के गयो है?
कान पनि गयो।
कान पनि गयो।
कान त ठिकै छ, केही भएन।
साला आज किन पनौती लगाइरह यार बिहान अघि हिँडेदेखि यार।
त्यो चाहिँ 14 कोस ल्याउ त।
त्यहीँ छ झोलामा। अब राइड क्यान्सल।
अब अफरोड क्यान्सल।
पनौती नै लाग्यो कि तर आज है। म्या घरि के भयो घरि के भयो घरि के भयो यार। अहिले पनि त्यस्तो अप्ठ्यारो बाटोमा लोटेन, यहाँ आएर लोडिदिइराखेको यार त।
कहाँ चाहिँ खोइ?
तर हुनु त यही थियो एक दिन पक्कै नि, जसरी नै एक दिन हुनै थियो। किन भन्दा अलि धेरै नै पागल भइयो, हावा भइयो, यस्तो यस्तो बाटोमा चढाउन खोजियो बाइक। अब के हेर्नु त नि अब।
खोइ त उस
के त्यहीँ छ कि? हो त्यहाँ।
फुस्किन्छ यो?
खुट्टा दुख्यो यार, डेन्जर यार त।
दुईतिर घुम्यो नि त यार।
ए लेगाड त फुत्केको रहेछ होइन। लेगाड जाली नि गयो, कान पनि गयो।
कान त ठिकै छ।
कान ठिक छ, लेगाड चाहिँ धन्न मान्छे बचियो। साला
मलाई चाहिँ लाग्यो क्या आज।
ल केटा, अब नजानी माथितिर अर्को दिन अब जोस चलेछ भने हानौँ लाग्यो अरे। नराम्रै तालले लोटियो यार। थैत हेर्नु पऱ्यो गोप्रोमा कसरी लोटिए रहेछ यार। अरू त यो पनि गएछ।
म त फङ्ग्रेङ्ग आएर
हँ र म चाहिँ यताबाट यसरी आएको थिएँ, यहाँ आएर गोप्रोमा हेरेको सायद यो ढुङ्गामा होला यार ठोकिएको यार। त्यस्तो यस्तो ढुङ्गामा लाएर नि गोल्टिन्छ बाइक यार। कता ठोकियो त यार, कहाँ ठोकियो थाहै छैन यार। ठ्वाक्क ठोकेको आवाज आयो,
यहाँ पनि ठोक्यो।
न ढुङ्गामा ठोकेको कि न सक, अघिदेखि मलाई सकमा भित्र स्प्रिङ भएको छ कि सक स्प्रिङ भएको छ कि जस्तो शङ्का लागिरहेको क्या। न त्यसले नि हो कि अब के लियो थाहा भएन, नराम्रै लोटियो यार त। सक हल्ला त हो, सक स्प्रिङ भएको छ यार।
सकै खेले छैन अनि।
कि डिस्प्ले जाम भएर त होइन होला के रे है?
होइन।
अघि त्यो टायर निकाल्न सकेको थिएन नि त डिस्प्ले जाम भएर। अब मेरो खुट्टा डेन्जर सुनिन्छ यार, तिनचोटि प्रेसर परिसक्यो यही खुट्टामा मात्रै। यहाँ त कालो भयो। अस्ति पनि एकचोटि भवानीमा दोकानमा लोटेर ऊ भयो, अहिले नि हेर्दै अब झन् झन् दुख्दै जान्छ यार, बरु गइहाल्नुपर्छ क्या है आलोमै।
कसरी झिकिँदैन नि यो अब।
लगेर अहिले खुट्टा दुख्दै जाला जस्तो लाग्यो मलाई, अब गइहाल्नुपर्छ झ्यापझुप। लगेर अब मेरो त खुट्टै चल्न छोड्यो अहिले त यार, डेन्जर दुखिरह। अब यो लेगाडलाई कसरी लिएर जानु त नि यस्तो भयो। त्यही भएर कोदो भाइ त्यहाँ यसो डोरीले बाँधेर जाऊँ भनेर डोरी खोज्नु गयो, बाइक आयो क्या फेरि यार। ए आमा नि। यहाँ ढुङ्गामा ठोकिएछ क्या। यो हो रातो। स्टार्ट त भयो, त्यो लेगाड ऊ भएछ, उता डोरी खोज्न गएको त्यो भाइ। अँ त नि कसरी ठोकियो ठोकियो। आया त्यो अन्त ठोकियो ठोकियो त ठोकियो, कसरी ठोकियो ठोकियो। ए रोकै म जुगाड लगाउँछु अब। आया माखा डक्स। र यत्रो ठाउँमा एउटा डोरी पनि भेटेन अब यहाँ कोजी भाइले। अब यसको कसरी बनाउँछ, अब डोरी बनाउँछु भन्छ के अरे, डोरी म बनाउँछु दाइ भने यहाँ के अरे आफ्नो चाहिँ हला न चल भइयो, खुट्टा कामिरह अब।
खै काँरे बाँध्न पर्ने।
मेरो घाँटीमा बाँधिदिउँ ले।
मेरो घाँटीमा बाँधिदिउँ ले।
बाँध्ने ठाउँ पनि छैन फेरि।
त्यही भएर बाबाले त भन्छन् धेरै हाउडे भएर नहिँड।
तातो भयो क्या लाम त जस्तो यार। उयो उसमा जाऊँ न, आइज लागौँ।
कसरी जानु म खन्च्याङ खन्च्याङ गर्दै जानु, सुत्दिन्छु म त्यहीँ। ल कोदे भाइ मिस्त्रीले कुन्नि के के गरिरहेको छ यहाँ, अब बाँध्छ यसले। खासमा हामीलाई बाइकले अघि नैदेखि नजा नजा माथि नजा भनेको रहेछ क्या खासमा बुझ्नु पर्दाखेरि। घरि टायरमा हावा गयो, घरि ब्रेक जाम भयो, घरि के भयो, त्यो भनेको चाहिँ नजा भनेको रहेछ। अबदेखि थाहा पायो नि त यस्तो भयो भने जानु हुँदो रहेछ भन्ने कुरो।
काम चलाउ त भयो के अरे दाइ यार।
यस्तो ठाउँमा के यस्तो ठाउँमा आएर गुल्टिन्छ यार।
हजुर काम चलाउ त भयो के अरे।
काम चलाउ भयो हुन्छ क्या त्यहाँसम्म। अब त्यहाँ त्यो तर्ल्याङ्ग त नझुन्डा नि यार, लास्टै बिलापी हुन्छ यार।
कस्दैछु कि
ल अब हामी माथि जान्न तलै फर्किन्छौँ। अब तल गएर यसो बाइक त्यहाँ टाइट साइड हान्नु पऱ्यो के अरे, अनि कोठामा गएर सुत्दिन्छु यार। त्यहाँ खुट्टै दुख्यो यार, डेन्जर यार। ल केटा जुत्ता लाउनु पऱ्यो अब। यस्तो पनि हुँदो रहेछ ल। ल अब चल्दै यतिको जुगाड गरेको अरे कोदे भाइले। अब यहाँको कानसानी सब निकालिदियो, अब तलतिर गएर झोलामा हालेछ के अरे, अब तलतिर गएर झिक्नु होला, ऐना साइना नै हालिदिएँ। अब ज्ञानी भएर जाने। अलिकति भन्दैन त यार, अब के अन्त नि।
अफरोड भनिन्थ्यो के अरे, अब यस्तै भयो केटाहरू होइन। अब चाहिँ हाम्रो चाहिँ लङ राइड हुन्छ होइन, कहिले घले गाउँ, कहिले कता कहिले कता, अब यो अफरोड पुग्यो।
होइन हान्ने हो, यही अफरोड हान्ने हो फेरि अर्को दिन। अलि बिहान पूजासुजा गरेर आउनु पऱ्यो क्या।
यहाँ यत्रो छ है, है दुई उमर भनौँ न होइन।
चुना लगाएको केटा हो, चुनै चुना टप लेगाड लेगाड त पर्दैन होला, नट हालिदिए हुन्छ।
बिस्तारै
ल अब जान्छौँ केटा हो। मजाले घुसुल्टियो, बाइकमा चढ्न सक्छु कि सक्दिनँ। ओए सके सक्यो, बाइक उठाउने चाहिँ क्या हो।
ओए उठ्यो है, उठ्यो, आया आया आया, खुट्टा दुख्यो, आया। ल ए गियर हान्न नि मिलेको छैन यार खुट्टाले यार। ल गियर हान्दिनँ यार। ए ह्यान्डलै डेन्जर टेढो भएछ यार। ए आमा, यसो टङ्ग्रङ टङ्ग्रङ गर्दै जाने अब। बिल लाएर त्यहाँ त्यत्रो मान्छे खटरङ खटरङ गर्दै जाने हो यो। धन्न मान्छेलाई एम्बुलेन्समै हालेर लानुपर्ने त भएन है। खुट्टामा चाहिँ डह्रै चोट लाग्यो, दुखिरह। ल ओए ओए ओए, खुट्टा टेक्न नपरोस् है खुट्टा। मा टप सब निकालेर फालिदिनुपर्छ के हो। यस्तो भयो यार गति यार त, पागल नि पागल भइयो क्या, धेरै पागल। ए ट्र्याक्टर आउँदैछ है, खटारो ट्र्याक्टरबाट छोडाऊ। ल पिचमा आइयो यार, धन्न ढुक्क भयो। ल अब चाहिँ घर पुगिन्छ यति भएपछि। अन्त त ग्यारेजतिर पुगेर भेटौँला यार, थ्यात लास्टै भयो यार, खुट्टा दुखिरह देब्रे खुट्टा। यो ह्यान्डल यस्तो बाङ्गे भयो, टेढो टेढी हिँडिरह। टपको हालत त्यस्तो छ, ले गाडी यस्तो छ, ए पऱ्यो हाँस्ने कि रुने यार त। ल अब तलतिर पुगेर भेटौँला। एउटा ऊ छ क्या, उखान हो कि के हो, अति गर्नु अत्याचार नगर्नु भनेर त्यस्तै भयो क्या। आज हामी त्यत्रो हुँदा हुँदै नि घरि के बिग्रिएछ, घरि के भएछ, घरि कसो भएछ, त्यत्रो हुँदा हुँदै पनि अलिकति आफ्नो ऊको ख्याल नगरिकन अलि धेरै नै मच्चिएर गइएछ क्या। त्यही भएर पनि यस्तो हुन पुग्यो। केही छैन, अब यस्तो भयो भन्दैमा हार खानु त भएन केटा हो कि के हो, सही हो माचिसको खोल। ए फेरि जोसमा आइहाल्छु कि म फेरि। सो त्यही भएर अर्को राइड हेरौँला, अब अर्को राइडमा भेटौँला है, के अरे अर्को राइड जाउँला त्यो बाटो चाहिँ फेरि पनि। अब पहिला अहिले यो बाइकलाई यसो मेन्टेनेन्स गर्नु पऱ्यो, अब के गर्ने, आफूलाई त लगभग खुट्टा हल्का ठिक हुँदै हुँदै गएको के अरे। अब अहिले बेलुका झन् दुख्ने हो कि के हो थाहा छैन, खुट्टा टेक्न त राम्रोसँग भएको छैन, तै पनि त्यो आफै दुखी चाहिँ रहेन, चलाउँदा मात्रै दुखिरहेको छ खुट्टा चाहिँ। अनि यता हातमा नि हल्का यो कुइनानिर दुखिरह। सो त्यही नै हो। अब यहाँ हाम्रो यो राम जानकी दाईको वर्कसप छ के अरे, त्यहाँनिर यसो यसलाई टाइट साइट हान्नु पऱ्यो। अब त्यहीँ पुगेर भेटौँला है त। ल केटा दाईको वर्कसप चाहिँ हो यतै कता छ है, यहाँनिर हो। ल वर्कसपसम्म आइपुग्यो, कहाँनिर अरे है? अँ यहाँ हो। आया। आया, ल यहाँ आइपुग्यो के अरे।
मर भाइको बाइक आएको।
मलाई त बोल्न नि मन लागेन यहाँ त। ल म त केही गर्न सक्ने हालतमै छैन के अरे, खुट्टा दुखेर। अब यहाँ कोदे भाइले यसो फकाल फुकुल कस कास गर्दैछ के अरे, अब कस्तो बनाउँछ यसले हेरौँ। अब लास्टमा फाइनल लुक्स हेरिदिउँ न त। अब लेगाड सेगाड झिकेर यहाँ यस्तो राखायो, यो सब झिकेर फालिदिने अब यस्तो यो यिनीहरू। यो मलाई के गरेको कोदेले त यो झिकेर फालिदियो त यहाँ। यो चाहिँ किन ए ह्यान्डल सिधा गर्नलाई सही सही बनायो कोदे भाइले, यो नि सब झिकेर फालिदिए, लेगाड पनि हाल्यो होइन। अनि टप पनि अहिलेलाई यसो वहाँसम्म पुग्नलाई बनायो, अनि यो ह्यान्डल नि सिधा गऱ्यो। अब अरू चाहिँ उतै गएर गर्ने। अब ग्यारेजमा लगेर गर्नु पऱ्यो फेरि यसलाई। यो ऐना नि हालिदिएँ।
डाक्टर साहब एउटा बाइक साइक रेडी भयो, खुट्टा अलिक दुख्न छोडेको छैन के अरे है। अब जाने अब रुमतिर गएर आनन्दले सुतेर बस्ने। अब के जाने हो फेरि अफरोड हान्न? जाने भयो नि के अरे। ल त्यही हो, अब कोठातिर पुगेर भेटौँ ल।
गयौँ है। ल धन्न तपाईँले यहाँ वर्कसप खोलिदिनु भएको थियो र बाइक बनाउन पाइयो। ल केटा आजको राइड त्यस्तै भयो के अरे। अब कता फर्केछ यो, कति भाइले बनायो, मैले त खुट्टा दुखेर केही उ गर्नै सकिनँ। अब बिस्तारै जाउँ, अब कोठामा गएर सुत्छु म है। के अन्त अब कुन बाइक आयो र, साउन्ड त मिठो आयो त। ओए डुकाटी आइज। त्यो यस्तो अब केही हुन रहेछ भने पहिलाबाट चाहिँ त्यो सचेतना दिँदो रहेछ क्या। तर मलाई चाहिँ अघिदेखि त्यो एकदम यहाँ रुमबाट हिँड्दादेखि नै कस्तो कस्तो भइरहेको थियो कि अब हुन्छ नि त, घरि ह्यान्डल औडा जस्तो लाग्ने, घरि चाहिँ ए हावै गइसक्यो क्या बाइकमा यार। अनि त्यसपछि उता गएपछि फेरि हावा गयो, कोदेको बाइकमा नि अघि फेरि डिस जाम भयो होइन। त्यस्तो चेतना दिँदो रहेछ। अब के गर्ने, लास्टमा गइयो, गएपछि उता नै खाइयो। मौसम झन् कस्तो दामी पऱ्यो यता कुदाएको अहिले, मौसम झन् कस्तो दामी पऱ्यो थियो, ठ्याक्कै अफरोड जाने जस्तो। अब ढुस भयो क्या अनि ठिकै छ। अब कहिलेकाहीँ यस्तो नि हुनुपर्छ, नत्र भने यस्तो भएन भने त मान्छे झन् हावा हावा हुन्छ क्या, झन् हावा हुन्छ। यतिको भएपछि अलिकति चेतना भया जस दिमागमा घुस्यो नि त अलिकति। त्यही नै हो बाइक अब खै कता कता के के भयो, अझै धेरै बनाउनु पर्ने हो। यसलाई अब भोलितिर हेरौँला, बनाउँला। यो कानसानहरू पनि केही हाले छैन लेगाड जालीसाली। ल केटा भ्लग हेरिहाल्यो होला के अरे, कस्तो लाग्यो अब यसो प्रतिक्रियाहरू दिनु होला। अनि च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब बटन चाहिँ थिचिदिनु होला र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्न नबिर्सिनु होला। र भिडियो हेरिसकेपछि भिडियोलाई लाइक, सेयर, कमेन्ट यो त भन्नै पर्ने कुरा होइन, तपाईँहरूले गरिदिइहाल्नुहुन्छ। सो त्यही नै हो केटा हो। अस्तिमा म एक्लै गएँ राइडमा है, त्यस्तो बेलामा गुल्टेको भए के हुन्थ्यो होला म यार। आज धन्न कोदे भाइ थियो र पो, कोदे भाइले उठायो, बाइक सब बनायो, घरसम्म आउने व्यवस्था मिलायो। नत्र एक्लै गएको बेला भएको भए त म त त्यहीँ सुतेर बस्नु पर्थ्यो यार। एकछिन त खुट्टा त गयो भन्ने सोचेको थिएँ मैले त, किनभने यो खुट्टा पहिला नि भाँचेको थियो नि त मेरो। अनि त्यही भएर डेन्जर दुखेको सुरुमा त, चल्दा पनि नचलेको। अनि म त खुट्टा गयो स्योर गयो भन्ने सोचिरहेको थिएँ। अनि एकछिनपछि बस्दा बस्दा हल्का हल्का दुखाइ कम दुखाइ हल्का हल्का हुँदै गयो। अहिले चाहिँ यस्तो चलाउँदा मात्रै दुखिरहेको अरे, नत्र त अब दुखिराख्यो भए एक्सरे गर्नुपर्ने हुन्थ्यो। सायद एक्सरे सेक्सरे गर्नु पर्दैन होला। ए खुट्टा टेक्न नपार न यार मलाई यार।
ल गाइज, अहिले चाहिँ हामी कोठामा आइसक्यौँ के अरे है। अनि आज अब त्यही लोड नै लेखेको रहेछ पल्टिने, त्यही भएर अब जबरजस्ती गइएको थियो अनि गुल्टेर आइयो। सो अनि चोट चाहिँ खासै अन्त त खासै लागेन यो खुट्टामा, यो यसमा नि लाउँथेन होला चोट त खासै लागेको होइन, त्यो बाइकले हल्का थिचेको थियो। अनि यो खुट्टा पहिल्यैदेखि, यो खुट्टा चाहिँ पहिल्यै नि दुईचोटि क्र्याक भइसक्यो नराम्रै तरिकाले, त्यही भएर अहिले फेरि अनि हल्का प्रेस पऱ्यो भने दुख्छ क्या यो खुट्टा। त्यही भएर यहाँ देख्न सक्नुहुन्छ, यहाँ सुन्निसक्यो है, यहाँ स्वेलिङ भइसक्यो। अब मुख खोजेको कता कता पाएन, अहिले नयाँ सी लगाउनु पर्ला अनि ब्यान्डेज स्यान्डेज गर्नु पर्ला। सो त्यही नै हो केटा हो। अब आजको भ्लग कस्तो भयो खै थाहा भएन। सो अब अर्को भ्लगमा भेटौँला। सो त्यही हो केटा हो, सेकेन्ड आउट।